खैरेनीको झरना हो। यो चाहिँ धेरै माथिबाट झरिरहेको छ। आज हामी यो भ्रमणको क्रममा सूर्योदय सहकारी संस्था लिमिटेडको महेन्द्रनगर कञ्चनपुरको भ्रमणको क्रममा यहाँ पुगेका थियौँ र यहाँबाट हाम्रो टोलीले अहिले यसमा नुहाइधुवाइ गरेर अब अगाडि बढ्ने प्रक्रियामा छ र हामी अगाडि बढिरहेछौँ। यो आबु खैरेनीबाट अब मनोकामनाको दर्शनका लागि हामी जान्छौँ। यहाँ विष्णु कणेलजी पनि सँगै हुनुहुन्छ, हाम्रो धामी भाइ, हाम्रा गङ्गादत्त जोशीजी, यहाँ हाम्रा चाहिँ एकदम पुराना साथी हुनुहुन्छ। र
नाउँ थाहा छैन त? नाउँ थाहा छैन?
नाउँ मैले भुलेँ, पदमजी भन्न किन भुल्नु परेको थियो र, नभनौ नभनौ भनेर मात्रै हो।
उहाँ आफ्नै भतिजो विष्णु खरेल हुनुहुन्छ।
यहाँ उहाँलाई पनि के नाम भनिरहनु, सबैले चिने जानेकै मान्छे छन्।
मेरो भतिजो भन्दा कि लाल लाल
यहाँ चाहिँ हाम्रा पुराना अध्यक्षजी हुन्, अहिले पनि यिनै हुन्, पुरानो भने पहिलेदेखिका यिनै।
अहिले पनि यिनै हुन्, पुरानो पनि हुन्।
र अब यो आबु खैरेनीको झरनाको दर्शन यहाँहरूको भयो। अध्यक्षजी फोटो खिच्नमा व्यस्त छन् र हाम्रा चाहिँ योग जहाँ पनि योग गरिहाल्ने हाम्रा योग साधक योग गुरु पनि हामीसँगै हुनुहुन्छ।
अब फेरि होइन।
र यहाँ चाहिँ यो बाटोमा भएको कारणले गाडीहरूको आवत जावत बढ्दै देखिन्छ र हामी यो आबु खैरेनीको झरनामा नुहाइधुवाइ गरेर अब पवित्र स्थल मनोकामनातर्फ अगाडि बढ्यौँ।